महिलाले बच्चा जन्माइसके पछाडि स्वयं महिला र बच्चाको स्वास्थ्यलाई राम्रो राख्नको लागि के के कुरामा ध्यान दिन जरुरी छ डाक्टर साहब, बताइदिनुहोस् न।
सुत्केरी अवस्थामा महिलाहरूले विशेष गरिकन आफ्नो खानपिनमा प्रोटिन युक्त खानेकुरा खानु पर्यो। अब त्यसमा त महिलाहरूले सुरुमा एक दुई दिन महिलाहरूको दुध राम्ररी आएको हुँदैन, त्यो बेलामा चाहिँ प्रशस्त दालको रसहरू भयो, ज्वानोको रसहरू भयो हैन, त्यो लगायत सागसब्जीहरू, मेथीको सागहरू भयो, यो यिनीहरू खाँदाखेरि चाहिँ महिलाहरूको दुध पनि प्रशस्त आउँछ। त्यो कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र लगायत हामीले अब गाउँघरमा के देख्छौँ भने एकदम अब सुत्केरी भयो र यति धेरै घिउ खाने भन्ने पनि चलन छ हैन। अब घिउ खानु ठिक हो हैन, तर त्यसको लिमिटेसन चाहिँ हुन्छ, थोरै खाने। धेरै खाँदाखेरि उसको एकैचोटि वजनहरू बढ्ने हुन्छ, त्यो वजन बढ्ने बित्तिकै उसको मेरुदण्ड दुख्ने, स्ट्रेसको कारणले गर्दा अरू समस्याहरू र दीर्घकालीन रोगहरू आउने समस्या हुने भएको कारणले गर्दाखेरि थोरै मात्रामा घिउ खाने। अब माछा मासु खाए पनि त्यही अनुसारको लिमिटेड खानु पर्यो हैन। त्यो कारणले गर्दा त्यो बाहेक पनि अब खानपिन बाहेक पनि महिलाहरूले आफ्नो शरीरको पनि त्यतिकै महत्त्वपूर्ण ध्यान दिनुपर्छ। जस्तै उसको अब पिसाब नियमित भइरहेको छ कि छैन हैन, दिशा नियमित भइरहेको छ कि छैन, अब उसको नर्मल डेलिभरी अथवा सिजेरियन सेक्सन भए पनि त्यहाँ यदि उसको घाउ छ भने उसको घाउमा इन्फेक्सनहरू भएको छ कि छैन, घाउ राम्रो सुकेको छ कि छैन हैन, उसको ब्रेस्टमा कस्तो खालको ब्रेस्ट छ, बच्चालाई पुग्ने दुध आएको छ कि छैन, निप्पलहरू कस्तो छ, क्र्याक निप्पल हुनसक्छ हैन, त्यो चिजहरूमा चाहिँ सबै कुरामा चाहिँ ध्यान दिनु अति नै जरुरी छ। लगायत हामीले बच्चाको कुरा गर्नुपर्दाखेरि चाहिँ अब एकचोटि बच्चा जन्मिसकेपछि सरसफाइदेखि लिएर हैन, खानपिनदेखि लिएर हरेक कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब सरसफाइमा हरेक दिन बच्चालाई चाहिँ नरम कपडाले तातो पानीमा डुबाएर हैन, त्यसमा निचोरेर आँखा, नाक, कान, अब नाइटोमा भर्खर काटेको घाउहरू हुनसक्छ, त्यसमा चाहिँ डिटोलले सफा गर्ने र हरेक दिन चाहिँ जिउहरू पुछिदिने, सकिन्छ गर्मी महिनामा नुहाउँदा भयो। यदि जाडो महिना छ भने हरेक दिन चाहिँ त्यो सफा कपडाले पुछिदिने, हरेक दिन कपडाहरू चेन्ज गरिदिने हैन। बच्चामा जन्डिसहरू देखा परेको छ कि छैन, पहेँलो केही आएको छ कि त्यो हेर्नु पर्यो। बच्चाले राम्रो दुध खाएको छ कि छैन, बच्चा राम्ररी रोइरहेको छ कि छैन हैन, बच्चा राम्रो सुतिरहेको छ कि छैन, यो हरेक कुराहरूमा चाहिँ ध्यान दिनु चाहिँ अति आवश्यक छ।
कुराकानीको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकबिन, हामीले कार्यक्रम स्वास्थ्य दर्पणमा वरिष्ठ स्त्री तथा प्रसुती रोग विशेषज्ञ डा.जेनी श्रेष्ठसँग कुराकानी गऱ्यौँ। हामी पछिल्लो श्रृङ्खलामा अन्य विषयवस्तुको साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।